धारा च कृष्णा वा तयोश्च सङ्गमे जलं सर्वतीर्थोत्तमं विद्धि देवलोकैश्च वाञ्छितम्। चाहिँ मुक्तिनाथ, हामीले सामने मुक्तिनाथ हिमाल देखिरहेछौँ। मुक्तिनाथबाट हिमालबाट बगेर आएकी गण्डकी नदी र यिनी सामनेमा हामीले जो देखिरहेका छौँ चाहिँ कृष्ण नदी दामोदर कुण्डबाट बगेर आएको। यी दुईटै नदी अत्यन्त पवित्र नदी हुन्। कृष्णा गण्डकी, कृष्णा जो गण्डकी नदी हुन्, ती गण्डकी नदी भगवान्का गालाबाट निक्लेको हुनाले नदीको नाम गण्डकी भयो। एक ढङ्गले मुक्तिधारा भनेर भनिन्छ, भगवान्का गण्डस्थलबाट निक्लेको। यिनी नदी नै दामोदर कुण्डमा बसेर उनले तपस्या गरिन् भगवान्लाई प्राप्ति गर्नका लागि। भगवान्को आज्ञाअनुसार 10,000 वर्ष जस्तो तपस्या गरिन् र भगवान् जब यिनका गर्भमा जानुभयो, यिनको पुत्र बनेर आउने वरदान दिनुभयो, यिनैको नाम नै कृष्णा नाम रह्यो। कृष्णेन वर्णेन गृहीत देहा भनेर स्वामीजी महाराजले गण्डकी स्तुतिमा लेख्नुभएको छ। त्यसरी कृष्णा र गण्डकी दुईटै नदीको सङ्गम हुने स्थल हो यो। यसलाई सबै तीर्थहरूमा उत्तम तीर्थ भनेर भनेको छ। दुई नदीहरूका सङ्गमलाई प्राय भारतमा प्रयाग भन्ने चलन छ, हामी कहाँ बेणी भन्ने चलन छ। त्रिवेणी, मोदी बेनी, सेती बेनी आदि भिन्न भिन्न बेनी आदि गरेर यो अन्तिम यो कागवेणी हो। यो दुईटा नदीहरूको सङ्गम तीर्थ क्षेत्र हो। यहाँ गरेको श्राद्ध गयायाम पिण्डदानातु लभेत् शतगुणम फलम, गयामा पिण्डदान गर्नु, सयौँ पटक पिण्डदान गर्नु र यहाँ एकपटक पिण्डदान गर्नु भनेर बराबर पुण्य बताएको छ। यहाँ स्नान गर्नाले कहीँ पनि स्नान गर्नु पर्दैन। यो चाहिँ सबै तीर्थहरूमा उत्तम तीर्थ हो। कलियुगका कारणले गङ्गा, गण्डकी, गङ्गा, यमुना आदि नदीहरूको शक्ति क्षीण हुन्छ भनेर शास्त्रले बताएको छ। गण्डकी मात्रै एउटा यस्ती नदी हुन् जसको पुण्य कहिल्यै पनि क्षीण हुँदैन, जसको देवत्व कहिल्यै पनि क्षीण हुँदैन, जसमा स्नान गर्नाले पूर्ण देवत्व प्राप्ति हुन्छ। र मुक्ति क्षेत्रमिदं देव दर्शनादेव मुक्तिदम, यो मुक्ति क्षेत्रका पर्वत श्रृङ्खला, यहाँका हिम श्रृङ्खला जति पनि छन्, यी प्रत्येक श्रृङ्खलाको दर्शनले मात्रै यहाँ गएर स्नान, 7 रात्रिको उपवास, भगवानको आराधना, उपासना, यज्ञबाट जो फल प्राप्ति हुने हो त्यो फल चाहिँ केवल दर्शन गर्नाले मात्रै प्राप्त हुन्छ यहाँ। तर दर्शन चाहिँ गर्न सक्नु पर्यो, दर्शन गर्ने योग्यता हुनु पर्यो, दर्शन गर्ने स्थिति हुनु पर्यो। मैले हिजो पनि हजुरहरूलाई बताएको छु यो। त्यसैले गण्डकी सर्वोत्तम तीर्थ हो र गण्डकी नदी फेरि भगवान्की गङ्गा भगवान्की पत्नी हुन्, जमुना भगवान्की पत्नी हुन्, गण्डकी चाहिँ भगवान्की आमा हुन्। र गण्डकी कहीँ कहीँ विष्णु पत्नी भनेर पनि बताएको छ, शिवपुराणमा त्यो महात्म्य बताएको रहेछ। तर गण्डकी भगवान्की आमा हुन्। धेरैवटा गण्डकी सम्बन्धी प्रसङ्गहरूमध्ये गण्डकी भगवान्की आमा र भगवान्को पुत्र भएको नै चाहिँ सबभन्दा राम्रो सुन्दर प्रसङ्ग शास्त्रमा प्राप्त हुन्छ। र हामी जो पनि कागवेणीमा आयौँ, कागवेणीमा स्नान गर्ने र यहाँ जप गर्ने जो सौभाग्य हामीलाई प्राप्त हो, हामी सबैजना अत्यन्त भाग्यशाली छौँ। हामीभन्दा हजारौँ हजार वर्षदेखि यो ऋषि महर्षिहरू, हाम्रा पूर्वजहरू आएर कागवेणीमा स्नान गर्नुभयो, श्राद्ध तर्पण आदि गर्नुभयो, यज्ञ आराधना गर्नुभयो। आज हामीले पनि गर्छौँ र हामी पछाडिका हजारौँ पुस्ताहरूले पनि आएर स्नान दर्शन गर्नेछन्। र यो तीर्थ क्षेत्र अझसम्म अन्तका तीर्थहरू दूषित भएका छन्, यो तीर्थ हामीले विशुद्ध रूपमा प्राप्त गर्न सक्छौँ। यहाँको विशेषता, यहाँको प्रकृति दूषित भएको छैन, यहाँको जल दूषित भएको छैन र यहाँका बस्ने व्यक्तित्वहरूका भित्र पनि एउटा खालको पवित्र भाव छ, जो गण्डकी तटमा बस्ने मान्छेहरूको भावना विशुद्ध भावना छ, भगवत भावना छ। यद्यपि कलियुगले सबैतिर अप्ठ्यारो पारेको छ तापनि यहाँ त्यस्तो खालको विकृति यहाँका मान्छेहरूमा त्यो देखिँदैन अहिलेसम्म। र जो पनि अहिले मैले यो हजुरहरूले भिडियो पनि बनाइराख्नु भएको छ, जसले पनि कागवेणी आउनुभएको छैन उहाँहरू पनि कागवेणी आउँ र कागवेणीको श्राद्ध तर्पणलाई मात्रै मान्छेले जोड दिएका हुन्छन्, तर मुक्तिनाथमा स्नान गरेको भन्दा पनि धेरै ठुलो पुण्य चाहिँ यहाँ स्नान गरेको। यहाँ स्नान गरिसकेपछि मात्रै भगवान् मुक्तिनाथको दर्शन गर्ने योग्यता प्राप्त हुन्छ। हामी भगवान्का लागि योग्य बन्दछौँ, भगवत दर्शनका लागि योग्य बन्दछौँ, पितृहरू पनि प्रसन्न रहन्छन्। त्यसैले कागवेणी सर्वोत्तम तीर्थ हो र हजारौँ हजार वर्षदेखिका पापनाश गर्ने महत्त्वपूर्ण तीर्थ क्षेत्र पनि हो। प्रपन्नजनहरूका लागि साक्षात् भगवान्की माता, साक्षात् भगवत स्वरूपका कृष्ण गण्डकी नदी हुन्। त्यसैले कागवेणीको धेरै ठुलो महात्म्य छ। हामीहरू जो जो अहिलेको माध्यमबाट यहाँले जो सौभाग्य प्राप्त भयो, धेरै भाग्यशाली हुनुहुन्छ र पुनः यहाँहरू पनि आउनुहोला र कृष्ण गण्डकीको आनन्द बटुल्नुहोला। जय श्री मुक्तिनाथ।